नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले केपी ओली नेतृत्वको सरकार एक रातमै ढल्न सक्ने चेतावनी दिनुभएको छ। नेकपा पुनर्गठनको 11औं वार्षिकोत्सवको अवसरमा शनिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै महासचिव विप्लवले कूटनीतिक तरिकाले ओली सरकार नटिक्ने बताउनु भएको हो। हिजो प्रचण्डले दिनै पछि आफ्नो सरकार नढल्ने दावी गरे पनि रातारात ढलेको उदाहरण दिँदै उहाँले ओली सरकार पनि रातारात ढल्न सक्ने विप्लवको भनाइरहेको छ। विप्लवले भन्नुभयो, हिजो प्रचण्डले दिनै पछि सरकार ढल्दैन भन्नुहुन्थ्यो, आज ओलीको कामै सरकार ढल्दैन भनिरहनु भएको छ। जनतालाई के लागेको छ भने यो सरकार राति ढल्न सक्छ, वर्षैपछि सरकार बनेका छन्, वर्तमान ओली सरकार पनि कति दिन टिक्ने हो, देशलाई भ्रष्टाचारीले कब्जा गर्न सक्छन्, यस्तो पाराले देशको विकास कहिले हुन्छ, उहाँले प्रश्न गर्नुभयो। महासचिव विप्लवले संसदमा क्रान्ति गर्ने मानिसलाई खिल्ली उडाउने, बदनाम गर्ने प्रयास भइरहेको प्रति आक्रोश पोख्दै विप्लवले 17,000को बलिदानपछि आएको व्यवस्थामा माओवादी आन्दोलनले सोचेको यही हो भनेर प्रश्न उठाउनुभयो। विप्लवले नेपालमा भ्रष्टाचारको महारोग कोरोना भाइरस जस्तै फैलिएको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै महासचिव विप्लवले वडादेखि केन्द्रसम्म भ्रष्टाचार बढ्दै गएको बताउनुभयो। उहाँले पुराना पार्टीले एक अर्कालाई भ्रष्टाचारीको आरोप लगाउने र आफू भ्रष्टाचारी नभएको स्पष्टीकरण मात्रै दिने गरेको आरोप पनि लगाउनुभयो। विप्लवको भनाइ थियो, नेपालमा भ्रष्टाचारको महारोग कोरोना भाइरस जस्तै फैलिएको छ। पुराना पार्टी एकले अर्कालाई भ्रष्टाचारीको आरोप लगाएका छन्। म भ्रष्टाचारी होइन, मैले विदेशमा पैसा लुकाएको छैन जस्ता प्रष्टीकरण मात्रै दिएको देखिन्छ। म अन्यायमा परेको मात्रै सुनिन्छु। भ्रष्टाचारको ठूलो आतंक छ। माथिबाट बजेट जान्छ, सबै बाँडेर खान्छन्। वडादेखि केन्द्रसम्म भ्रष्टाचार बढ्दै गएको छ। वर्षैपछि सरकार बनेको भन्दै उहाँले वर्तमान ओली सरकार पनि कति दिन टिक्ने हो भन्नेमा आशंका रहेको उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण प्रणालीमा 168 मेगावाट थपिएको छ। प्राधिकरणको सहायक कम्पनी चिल्लीमे जलविद्युतको अगुवाईमा रसुवामा सुरु भएका तीनवटा जलविद्युत आयोजनाबाट 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। तीनवटै आयोजनाबाट उत्पादित विद्युत रसुवाको आमाछोदिङ मो गाउँपालिका थम्बुचेत स्थित सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको छ। प्राधिकरणले जनाएको छ। 14.8 मेगाहटको माथिल्लो सान्जेन, 42.5 मेगाहटको सान्जेन र 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएका हुन्। यसमध्ये माथिल्लो सान्जेन गत वर्षको असारमा निर्माण सम्पन्न भई व्यावसायिक रूपमा विद्युत उत्पादन गरी हालसम्म करिब 30 करोड रुपैयाँको विद्युत बिक्री गरिसकेको छ। 42.5 मेगावाटको सान्जेन जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी शुक्रबारबाट राष्ट्रिय प्रसारण लाइनमा जोडी परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको छ। नदी प्रवाहमा आधारित माथिल्लो सान्जेन र रसुवागढी जलविद्युत आयोजनाबाट हिउँदमा करिब 80 मेगावाट मात्र विद्युत उत्पादन हुन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विभिन्न कारणले जीर्ण बनेका चिलिमेका आयोजनाहरू निरन्तरको प्रयासपछि निर्माण सम्पन्न हुनु ठूलो उपलब्धि भएको बताउनुभयो। माथिल्लो सान्जेन र सान्जेनबाट वार्षिक रूपमा 1 अर्ब 80 करोड युनिट विद्युत उत्पादन हुनेछ। माथिल्लो सान्जेनलाई विद्युतको बढी माग हुने साँझको समय पिक दिउँसोको पानी जम्मा गरी 70-70 मिनेट पूर्ण क्षमता चलाउन सकिनेछ। बुटवल नारायणगढ सडक खण्डको विस्तारमा भइरहेको ढिलाइका कारण सवारी दुर्घटना बढ्दै गएको छ, जसका कारण थुप्रै मानिसले अकालमै ज्यान गुमाइरहेका छन्। निर्माणाधीन सडकका खाल्टामा परेर, नालीमा परेर, निर्माण सामग्रीमा ठक्कर खाएर, निर्माणका उपकरणमा ठोकिएर कैयौं दुर्घटना भएका छन्। अल्पत्र सडकको बुटवल दाउन्ने खण्डमा मात्रै 2079 साउन यता करिब 45वटा सवारी साधन दुर्घटनामा परेका छन्। यी दुर्घटनामा परेर 21 जनाको मृत्यु भएको छ भने 70 जना घाइते भएका छन्। खास गरी दुई पाङ्ग्रे सवारी साधन नाली तथा खाडलमा परेर अगाडि रोकिएका निर्माणका उपकरणमा ठोकिएर दुर्घटना भएका छन्। ती दुर्घटनाहरूमा 18 जना पुरुष र 3 जना महिला गरी 21 जनाको मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलको तथ्याङ्क रहेको छ। त्यस्तै दुर्घटनामा 50 जना पुरुष, 15 जना महिला र 5 जना बालबालिका गरी 70 जना गम्भीर घाइते भएको कार्यालयका प्रहरी नायक उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभयो। यस्तै दाउन्नेदेखि नारायणगढसम्मको सडकमा गत आर्थिक वर्षमा मात्रै 56 सवारी साधन दुर्घटना भएका छन्। अधिकांश दुर्घटना सडकको बेहालका कारण भएको पाइन्छ। ती दुर्घटनामा 14 जनाको मृत्यु भयो भने 74 जना गम्भीर घाइते भए। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरको कार्यालयले उपलब्ध गराएको तथ्याङ्कमा जारी गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका वरिष्ठ नायक निरीक्षक मिनबहादुर कुँवरका अनुसार साना सवारीका दुर्घटना धेरै भएको छ। त्यसमा मोटरसाइकल र स्कुटर रहेका छन्। सोही खण्डमा चालु आर्थिक वर्षको यो अवधिमै 15वटा गम्भीर दुर्घटना भएका छन्। यी दुर्घटनामा परेर 5 जनाको मृत्यु भयो भने 20 जना गम्भीर घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरको तथ्याङ्कमा छ। लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपैयाँ राहत गर्ने भएको छ, सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेशमा स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 पहिलो संशोधन 2081 कार्यान्वयनमा आएपछि जटिल रोग लागेको बिरामीले यस्तो सहयोग पाउने भएका हुन्। प्रदेशका 12 जिल्लाका स्वास्थ्य कार्यालय मार्फत मुटुको भल्भ फेर्ने, क्यान्सर उपचार र मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई दृष्टिगत गरी संशोधित निर्देशिका कार्यान्वयनमा आएको हो। लुम्बिनी प्रदेश सरकारले मुटुको भल्भ फेर्ने, क्यान्सरको उपचार र मृगौला प्रत्यारोपणका लागि एकजना बिरामीलाई 2 लाख रुपैयाँको व्यवस्था गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले एउटा सिफारिस बनाउनकै लागि स्वास्थ्य सेवा निर्देशालय धाउनु पर्ने बाध्यताको अन्त्य गरिएको र यसबाट बिरामी र उनीहरूका परिवारमा सदस्यहरूलाई सहज भएको बताउनुभयो। यसअघि प्रदेश स्वास्थ्य सेवा निर्देशालयबाट उपचार सुविधाको सिफारिस हुँदै आएको थियो। अबदेखि सम्बन्धित जिल्लाको स्वास्थ्य कार्यालयबाट सिफारिस गर्ने व्यवस्था मिलाइएको प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले मुटुको भल्भ फेर्ने, क्यान्सरको उपचार, तिहारमा देउसी भैलो खेलेको पैसाले विभिन्न युवा क्लबहरू यतिबेला घुमघाममा एवं विभिन्न क्षेत्रको भ्रमणमा व्यस्त रहेको बेला रूपन्देहीको सैनामैनामा रहेको राष्ट्रिय युवा क्लब सैनामैना वडा नम्बर 4 ले भने देउसी भैलो खेलेर उठेको रकम सामाजिक सेवामा खर्चिएको छ। शनिबार एक कार्यक्रमका बीच युवा क्लबले अभियान नेपाल बाल गृह सैनामैना 1 बनकट्टीमा खाद्यान्न, स्टेसनरी, लत्ता कपडा एवं खेलकुद सामग्री प्रदान गरेको हो। समाजमा रहेका अनाथ बालबालिकाहरूको लागि केही गरौँ भन्ने उद्देश्यले देउसी भैलोबाट उठेको पैसाले सहयोग गर्न पाउँदा आफूहरू निकै हर्षित रहेको क्लबका सदस्यहरूले बताएका छन्। त्यस्तै अभियान नेपाल बाल गृहका सञ्चालक मना शाहीले युवा क्लबले गरेको सहयोगबाट अनाथ बालबालिकालाई थप राहत प्रदान भएको उल्लेख गर्दै क्लबप्रति कृतज्ञता समेत व्यक्त गर्नुभएको छ। कार्यक्रम क्लबका उपाध्यक्ष विधान भण्डारीको अध्यक्षता, कार्यवाहक सचिव दिपेन्द्र रिजालको सञ्चालनमा सम्पन्न भएको क्लबका सदस्य विष्णु ढकालले बताउनुभयो। राष्ट्रिय युवा क्लब सैनामैना 4 स्थापना कालदेखि नै विभिन्न सामाजिक सेवामा क्रियाशील रहँदै आएको छ। नेपाल मगर महिला संघ रूपन्देहीले यही मङ्सिर 21 र 22 गते आयोजना गर्ने प्रथम मगर साहित्य महोत्सव तयारी अन्तर्गत शनिबार विद्यार्थी संगठनहरूसँग छलफल गरेको छ। महोत्सवमा स्वयंसेवक परिचालन, सुरक्षा व्यवस्था तथा अतिथि सत्कारका लागि आवश्यक तयारी स्वरूप छलफल सम्पन्न गरिएको हो। रूपन्देहीका विभिन्न क्याम्पसहरूमा रहेका मगर विद्यार्थी संघ सम्बद्ध विद्यार्थी प्रतिनिधिहरू सहभागी छलफलमा बोल्दै नेपाल मगर महिला संघ केन्द्रीय सचिव तथा महोत्सव आयोजक समिति सल्लाहकार चन्दा थापाले कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि युवा विद्यार्थीहरूको साथ महत्त्वपूर्ण रहने उल्लेख गर्नुभयो। मगर महिला संघ लुम्बिनी प्रदेश अध्यक्ष केशरी तरामुले आफ्नो इतिहास, धर्म, संस्कृति र पहिचानबारे युवा विद्यार्थीले जान्नै पर्ने बताउँदै राजनैतिक, सामाजिक तथा आर्थिक रूपमा सशक्त बन्नका लागि एक ठाउँमा उभिन आग्रह गर्नुभयो। बुटोलको जितगढी किल्लामा आयोजना गरिने महोत्सवका लागि रूपन्देहीका विभिन्न कलेजबाट प्रतिनिधित्व गर्दै 30 जना युवा विद्यार्थी स्वयंसेवकका रूपमा खटिने आयोजक समितिका प्रवक्ता शङ्कर गाहाले जानकारी दिनुभयो। महोत्सवको प्रचार प्रसारका लागि विद्यार्थी संगठनहरूले रूपन्देहीका विभिन्न शैक्षिक संस्थामा पुगेर 10,000 बढी हाते पर्चा वितरण गर्नुका साथै कार्यक्रमबारे जानकारी गराउने भएका छन्। नेपाल मगर विद्यार्थी संघ रूपन्देही अध्यक्ष राजेश सिन्जालीको संयोजकत्वमा गठित स्वयंसेवक समितिले आइतबारदेखि प्रचार प्रसारको कामलाई तीव्रता दिने बताउनुभयो। दुई दिनसम्म चल्ने महोत्सवमा विभिन्न 7वटा प्यानल डिस्कसन, मगर कविता वाचन प्रतियोगिता, चित्रकला प्रदर्शनी, पुस्तक प्रदर्शनी, प्राचीन सामग्रीहरूको प्रदर्शनी, विभिन्न विषयका कार्यपत्र प्रस्तुत तथा स्रष्टालाई सम्मान गरिने महोत्सवका मूल आयोजक समिति संयोजक तथा नेपाल मगर महिला संघ रूपन्देही अध्यक्ष निर्मला थापाले जानकारी दिनुभयो। महोत्सवमा प्यानल डिस्कसनका लागि अभियन्ता तथा नेपाली वैज्ञानिक महावीर पुन मगर, चर्चित नायिका मेरुना मगर, वरिष्ठ पत्रकार जेबी पुन मगर लगायतहरूको सहभागिता हुने बताइएको छ।
स्टार स्पोर्ट्स क्लब सैनामैना 7 को आयोजनामा छैठौं जिल्ला स्तरीय खुल्ला नकआउट क्रिकेट प्रतियोगिता हुने भएको छ। मङ्सिर 15 देखि 12 दिनसम्म हुने प्रतियोगितामा रूपन्देही, कपिलवस्तु, नवलपरासी, चितवन, पाल्पा लगायत जिल्लाका टिमहरूले सहभागिता जनाउने भएका छन्। प्रतियोगिताको संरक्षकमा सैनामैना नगरपालिका रहेको छ भने सैनामैना नगरपालिका वडा नम्बर 7 र रूपन्देही क्रिकेट सङ्घ रूपन्देही सहयोगी भूमिकामा रहेको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा खेल प्रतियोगिताका संयोजक कृष्ण केवालीले सैनामैना 7 को लम्टैयाको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा 3 वर्षपछि क्रिकेट प्रतियोगिता हुन लागेको बताउनुभयो। उहाँले जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता भएकोले प्रतियोगितामा रूपन्देही लगायतका जिल्लाबाट 12 देखि 15 टिम सहभागी हुने जानकारी दिनुभयो।
मङ्सिरको 15 गतेबाट चाहिँ खेल सुरु गर्न, सञ्चालन गर्न हामी गइरहेका छौँ। र हामीलाई अहिलेसम्मको हाम्रो भाइहरूको रेकर्ड अनुसार 10देखि 12 टिमहरू चाहिँ समावेश भइसकेको छ। र जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता भएको कारणले हाम्रो रूपन्देही जिल्ला मात्र नभएर छिमेकी जिल्लाहरू कपिलवस्तु, दाङ, चितवन, पाल्पा, परासी लगायतका जिल्लाहरूबाट पनि टिमहरू समावेश भइरहेका छन् र हुने क्रम पनि जारी छ।
प्रतियोगिताका आयोजक स्टार स्पोर्ट क्लबका अध्यक्ष खिमराज पोखरेलले खेल र खेलाडीलाई ऊर्जा प्रदान गर्न पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै पत्रकार, खेलाडी र आयोजक बीच नङ र मासुको सम्बन्ध भयो भने खेल सफल हुने बताउनुभयो। उहाँले यो खेल प्रतियोगितालाई जसरी हुन्छ सफल बनाउन सबैको साथ र सहयोगको अपेक्षा गरिएको उल्लेख गर्नुभयो।
खेलाडी साथीभाइ जति मजाले खेल्नुहुन्छ त्यति नै मिडियाकर्मीहरूले त्यसलाई प्रोत्साहन गरिदिनु भयो भने खेल्ने खेलाडीको पनि ऊर्जा बढ्ने र खेलाउने हामी आयोजकलाई पनि एकदम आनन्द आउने भएको कारणले गर्दा यो खेल र खेलाडी र यो पत्रकार बिचको कुरा नङ र मासुको सम्बन्ध र हो भन्ने हामीले जानेको भएर यो खेललाई जसरी हुन्छ साथीभाइहरूले सबैतिर लागेर सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। र हाम्रो यो क्याम्पमा कतै कुहीँबाट पनि कुनै किसिमको पनि त्रुटि रहने छैन र हामीले सकेसम्म रूपमा राम्रो तरिकाले लैजाने।
प्रतियोगितामा प्रथम हुने टिमले 55,555, दोस्रो पुरस्कार 25,525, म्यान अफ the म्याचलाई प्रत्येक खेलमा 500 नगद, म्यान अफ the सिरिजलाई 3,000, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 2-2 हजार नगद पुरस्कारको व्यवस्था गरिएको छ। लमजुङ जिल्लामा सम्पन्न प्रथम मेयर कप खुल्ला राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा विजयी रूपन्देही जिल्लाका खेलाडीहरूलाई रूपन्देही तेक्वान्दो सङ्घले सम्मान गरेको छ। सैनामैना नगरपालिका वडा नम्बर 10 को सभा हलमा आयोजित कार्यक्रममा प्रमुख अतिथि इलाका प्रहरी कार्यालय सालझण्डी रूपन्देहीका प्रहरी निरीक्षक खगेन्द्र अधिकारीले 14 जना खेलाडीलाई फुलमाला लगाइदिएर प्रमाणपत्र र प्रशंसा पत्र सहित सम्मान गर्नुभएको हो। प्रतियोगितामा रूपन्देही जिल्लाले दोस्रो स्थान प्राप्त गर्न सफल भएको थियो भने रूपन्देहीबाट खेलाडीसहित team coach, team manager Sirjana Budhathoki, referee र खेलाडी गरी 52 जनाको सहभागिता रहेको थियो। विजयी खेलाडीहरूलाई प्रशंसा पत्र तथा प्रमाणपत्र प्रदान गर्दै इलाका प्रहरी कार्यालय सालझण्डी रूपन्देहीका प्रहरी निरीक्षक खगेन्द्र अधिकारीले खेल भनेको अनुशासनको प्रतीक हो भन्दै सामूहिक भावना, इच्छा शक्ति र सकारात्मक सोचको पनि प्रतीक हो भन्नुभयो। उहाँले खेलाडी एउटा खेलमा मात्रै पनि सहभागी हुँदा समाजको सबै आयाममा घुलमिल हुन सक्ने बताउँदै सोचमा समेत सकारात्मक भावनाको सिर्जना हुने उल्लेख गर्नुभयो।
सामूहिक भावनाको प्रतीक हो, हामीले इच्छा शक्तिको प्रतीक हो र सकारात्मक सोचको प्रतीक पनि खेल हो। तपाईँले खेलबाट नै एउटा कुरामा तपाईँ खेलकुदमा सहभागी हुनुहुन्छ भने सम्पूर्ण समाजका सम्पूर्ण आयामहरूमा तपाईँहरू घुलमिल हुन सक्नुहुन्छ र तपाईँका सोचमा जहिले पनि सकारात्मक भावनाहरू सिर्जना हुन्छ।
समान कार्यक्रममा राष्ट्रिय तेक्वान्दो सङ्घ रूपन्देहीकी उपाध्यक्ष ममता बुढाथोकीको अध्यक्षतामा भएको थियो। प्रतियोगितामा काठमाडौँ प्रथम हुन सफल भएको थियो भने मकवानपुरे टोली तेस्रो भएको छ भने चन्द्रागिरी टोली चौथो भएको थियो। लमजुङ जिल्लाको भारलेटारमा आयोजना भएको राष्ट्रिय प्रतियोगितामा 19 टिमबाट 434 जना खेलाडीको सहभागिता रहेको थियो।